Jupiter Media presents Awasar, telecasting global opportunities.
पौष 26 गते नेपाल शैक्षिक परामर्श सङ्घको 14औँ वार्षिक साधारण सभा एभरेस्ट होटलमा सम्पन्न गर्यौँ र त्यो 14औँ वार्षिक साधारण सभाले सर्वसम्मत रूपमा नेतृत्व र कार्यसमिति चयन गर्यो र यसमा अध्यक्षमा प्रकाश पाण्डेज्यू र महासचिवमा म स्वयं दीपकराज भुसाल, हामी सर्वसम्मत हिसाबले निर्वाचित भयौँ र कार्यसमिति पनि निर्वाचित भयो। हामीले इक्यान र खास गरेर चाहिँ यो शैक्षिक परामर्श क्षेत्रलाई हामी नेतृत्वमा आइरहँदाखेरि मैले चाहिँ यसलाई दुईटा पाटोबाट हेरेको छु। एउटा पाटो यो तपाईँको शैक्षिक परामर्श क्षेत्रसँग रहेका विभिन्न तपाईँको चाहिँ नीतिगत सवालहरूमा हामीले चाहिँ काम गर्नुपर्ने बाध्यता छ हामीसँग। अहिले विद्यमान अहिलेको परिवेशमा, वर्तमान परिवेशमा शिक्षा नीतिमा हामीले चाहिँ काम गर्नुपर्ने, अलि बढी वर्कआउट गर्नुपर्ने हाम्रो दायित्व रहेको छ। र यस सँगसँगै शिक्षा नीति सँगसँगै हामीले चाहिँ अर्को तपाईँको चाहिँ यस्ता हाम्रा शैक्षिक परामर्श व्यवसायहरूलाई कसरी तपाईँको चाहिँ बढी प्रोफेसनल बनाउने, कसरी बढी तपाईँको चाहिँ ट्रेन्ड गर्ने भन्ने हिसाबले अन्तर्राष्ट्रिय हिसाबका तपाईँको वर्कसप अथवा तपाईँका त्यो खालका तपाईँका चाहिँ एजेन्ट मिटहरू या तपाईँका त्यो खालका गतिविधिहरू हामीले सञ्चालन गर्नुपर्ने छ एकातिर भने अर्कोतिर फेरि हामी के गर्नुपर्ने छ भन्दा हाम्रो दायित्व के छ भन्नुहुन्छ भने इक्यानको आफ्नै आन्तरिक तपाईँको संरचनागत हिसाबका कुराहरूलाई पनि हामीले काम गर्नुपर्नेछ। जस्तै राज्य पुनर्संरचना अनुसार जसरी चाहिँ देश एउटा पुनर्संरचना गएको छ, हाम्रो इक्यान त्यसरी संरचनामा जान सकेको छैन। म महासचिवको हैसियतले हाम्रो कार्यकालमा चाहिँ यी हाम्रा जिल्ला शाखाहरूलाई संरचनागत हिसाबले क्षेत्रीय शाखाहरू या तपाईँको प्रदेश स्तरका शाखाहरू बनाउने कुरा, अरू तपाईँको चाहिँ अफिस व्यवस्थापनमा महासचिवकै हिसाबले भन्नुपर्दा अफिस व्यवस्थापनको कुरा, आफ्नै ओन तपाईँको बिल्डिङका कुरा या आफ्नो अरू तपाईँको अफिसका कुरा या तपाईँको पेपरलेस या तपाईँको डिजिटल इक्यानको चाहिँ अवधारणालाई चाहिँ त्यसलाई कार्यान्वयन गर्ने पक्षको कुरा र यस्ता गतिविधिहरूले हामीले चाहिँ एउटा बाहिरी तपाईँको चाहिँ नीतिगत सवालमा र अरू चाहिँ हामी आन्तरिक हिसाबले हामी सुदृढ हुने सवालमा पनि हामीले काम गर्नुपर्ने जुन दायित्व हामीले बोध गरेका छौँ र हाम्रो कार्यकालमा यी गतिविधिहरू हामीले काम गर्छौँ।
Awasar, telecasting global opportunities.